नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। बेलुका 7 बजेको न्यूज हेडलाइन्समा स्वागत छ। राष्ट्रपति रामचन्द्र पौडेलले गरे नागरिकता विधेयक प्रमाणीकरण। संविधानको धारा 61 र 66 बमोजिम प्रमाणीकरण गरिएको उल्लेख। प्रधानमन्त्री दाहाल 4 दिने भ्रमणका लागि नयाँ दिल्लीमा। विमानस्थलमा विदेश राज्यमन्त्री मीनाक्षी लेखीले गरिन् स्वागत। सीमा समस्या, आईपीसी प्रतिवेदनका साथै ऊर्जा व्यापारबारे छलफल हुने। रेशम चौधरीले पाएको आममाफी विरुद्ध सर्वोच्चमा दर्ता भएको मुद्दा हेर्न नभ्याइने सूचीमा। रवि लामिछाने सांसद हुन अयोग्य रहेको भन्दै परेको रिटमाथि समेत आज सुनवाई भएन। कोशी प्रदेश सरकारद्वारा पहिचानवादीलाई वार्तामा आउन आह्वान। वार्ताको लागि पहिचान पक्ष सकारात्मक। नेता कार्यकर्ता रिहा भएपछि प्रदेशव्यापी आम हडताल फिर्ता। शेयर बजार परिसूचक नेप्से आज दोहोरो अङ्कले घट्यो। सबै समूहको शेयर घट्दा बजार रातामे। 2 अर्ब 31 करोड रुपैयाँको कारोबार। एसिया कप 2023 क्रिकेट आयोजना गर्न श्रीलङ्काको प्रस्ताव। एसिया कप आगामी सेप्टेम्बरमा पाकिस्तानमा हुने तय भए पनि भारतले पाकिस्तान गएर खेल्न अस्वीकार गर्दा खेल अनिश्चित। र युक्रेनले रुसी जनतालाई तर्साउन खोजेको रुसी राष्ट्रपति पुटिनको दावी। पश्चिमी राष्ट्रहरूको समर्थनमा युक्रेनले आतंककारी गतिविधि बढाएको आरोप। बेलुका 7 बजेको न्यूज हेडलाइन्स अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा कुनै समस्या र गुनासो छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।